जय मसीह सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी ख्रीष्टप्रेमी मित्रहरूलाई अनि परमेश्वरलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो यो सुन्दर बिहानको समयमा न्यानो अभिवादन, जय मसीह, नमस्कार। अनि सम्पूर्णजना तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला भन्ने म विश्वास गर्दछु अनि प्रार्थना गर्दछु। आजको दिनसम्म म अलिक समय, म 3-4 दिन जस्तो भयो वचन हालेको छुइनँ, किनकि मलाई अलिकति मोबाइलहरूले पनि समस्या दिएको कारणले गर्दाखेरि म चाहिँ भर्खर सिक्दै गरेको मान्छे हो। अनि त्यसले गर्दाखेरि आज म तपाईँहरूको बिचमा एउटा म वचनहरू लिएर आएको छु। र पवित्र आत्मा अनि आत्मा संसारमा पनि भन्छ, जुन मान्छेले हामीले पूजा गर्छौँ है, अनि त्यसमा चाहिँ अब पवित्र कुनै पनि कुरा, चोखो कुरा चाहिँ हामीले परमेश्वरलाई चढाउनुपर्छ भनेर हामीले पूजा गर्छौँ। अनि मान्छे के भन्छ भने मरेपछि पनि अब उसको आत्मा चाहिँ स्वर्ग नै गएको होस् भनेर चाहिँ हामीले भन्ने कुरा गर्छौँ होइन। तर एउटै मात्रै कुरा हो, परमेश्वर एउटा हो, हामीले चिन्नु मात्रै गलत गरेको हो, नचिनेको होइन। अनि संसारमा भन्छ आत्मा, शरीर, प्राण होइन। अनि बाइबलमा पनि भन्छ शरीर, आत्मा अनि प्राण। हाम्रो जब प्राण गएपछि हाम्रो शरीर चाहिँ लासमा परिणत हुन्छ। अनि पवित्र जब हामी मर्छौँ क्रिस्चियनहरू, जब हामी असल विश्वास गरेका छौँ, हामी मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ स्वर्गमा जान्छ भन्ने हामी विश्वास गर्दछौँ, बाइबलमा लेखिएको छ। र यो अनुसारले एउटा अब हिन्दीमा भन्ने कुरा गर्छ नि, के अरे त्यो के भन्छ, कुन चाहिँ हिरोले भन्ने कुरा गर्छ, जो डर गया वो घर गया। हामी चाहिँ किनकि परमेश्वरको सन्तान हौँ, अनि डर चाहिँ दुष्टबाट आउँदछ, अनि परमेश्वरबाट चाहिँ जहिले पनि शान्ति र आनन्द आउँदछ है। अनि त्यसै कारणले गर्दाखेरि जो पवित्र आत्मा मान्छेले विश्वास गर्दछ, अनि पवित्र आत्माले चाहिँ जहिले पनि शान्ति र आनन्द दिने काम गर्छ, अनि दुष्टले चाहिँ जहिले पनि नाश गर्ने र अन्त्य गर्ने काम गर्दछ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार चल्ने, परमेश्वरको डर मान्ने, परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने मानिसलाई चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूको बिचमा यसरी परमेश्वरले नै गाइड गर्नुहुन्छ। म तपाईँहरूको बिचमा यो वचन लिएर आउँदैछु। भजन सङ्ग्रह 32:8 भन्छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र त माथि नजर राख्नेछु। वाह, हालेलुया, धन्यवाद, प्रेज the lord. सदा सर्वदा नै हामीलाई यसरी हामी परमेश्वरमाथि विश्वास राख्छौँ भने परमेश्वरले हामीलाई डोर्याउनुहुनेछ, शिक्षा दिनुहुनेछ। अनि यसरी एलियालाई एक एलिया चाहिँ अगमवक्ता हुन्। ती अगमवक्ता उहाँ चाहिँ निडर मान्छे, निडर अगमवक्ता हामी जस्तै शरीरमा थिए। उनी चाहिँ अहिले जुन स्वर्गमा चाहिँ एलिया र हानोक अनि दुईजना चाहिँ हामीले जिउँदो शरीर नै स्वर्ग गएको भन्ने कुरो चाहिँ हामीले बाइबलबाट चाहिँ बुझ्छौँ। तर अहिलेसम्म संसारमा पनि हानोक र एलिया चाहिँ भेटेको छैन। त्यो कारणले गर्दा हाम्रो विश्वास छ बाइबल शास्त्र अनुसार। अनि एलियालाई चाहिँ कागहरूले खाना खुवाएको है। एलियाले चाहिँ यसरी भनेको थियो, उहाँले अगमबानी बोलेको थिए, अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि त शीत पर्नेछ, न शीत पर्नेछ, न केही पानी पर्नेछ। वाह, धन्यवाद। यो चाहिँ हामीले यो वचन चाहिँ याकुब 5:18 पदमा पनि हामीले पाउँछौँ है। अनि त्यसरी भनेको छ, त्यस पछाडि तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पहाडीतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आमेन, हालेलुया। परमेश्वरको असल दासलाई चाहिँ परमेश्वरले जुटाउनु हुने यहोवा यिरे परमेश्वर हुनुहुन्छ है। हामीले पनि विश्वास गरौँ, हामी जस्तो स्थितिमा छौँ त्यही स्थितिमा हामी खुसी हुने, रमाउने कोसिस गरौँ है। हामीलाई परमेश्वरले जुटाउनुहुन्छ। अनि चराचुरुङ्गीलाई हेर्नुहोस् त, चराचुरुङ्गीले न खेती लाउँछ न भकारी भर्छ, तर पनि उसलाई परमेश्वरले खानाको निम्ति जुटाएको हुन्छ। त्यसैले गर्दाखेरि हामी जुन ठाउँमा छौँ, जे ठाउँमा छौँ, तर हामी गरिब छौँ भने, दुःखमा पाएका छौँ भने हामी निराश नहौँ, हामी ढाढस गरौँ, साहस गरौँ, अगाडि बढौँ। परमेश्वरले हामीलाई सबै कुरामा जुटाउनुहुनेछ है। अनि जब याकुब 5:18 पदमा भनेको छ, 3 वर्ष 6 महिनासम्म चाहिँ पानी परेन जब एलियाले प्रार्थना गर्नुभएको थियो। अनि 3 वर्ष 6 महिनासम्म जमिनहरू बाँझो रहे। अनि त्यस पछाडि गएर 3 वर्ष 6 महिना पछाडि फेरि एलियाले प्रार्थना गर्नुभयो अनि पानी पर्यो। अनि पानी वृष्टि खसेर अनि त्यस पछाडि प्रशस्त मात्रामा जमिनले खेतीहरू उब्जाएको हामी पाउँदछौँ है। हाम्रो जीवनमा पनि जे गर्नुहुन्छ, हामी सुख होस्, दुःख होस्, सुख होस्, हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सिकौँ, परमेश्वरमा विश्वास गर्न सिकौँ, भरोसा गर्न सिकौँ। परमेश्वरले नै जुटाउनु हुनेछ। जसरी परमेश्वरले एलियाको निम्ति कागले खटाउनु भयो, कागले बिहान बेलुका रोटी मासु उहाँलाई खुवाउनु भयो भने हामीलाई पनि परमेश्वरले जुटाउनुहुन्छ। उहाँ एलियाकै परमेश्वर हाम्रो पनि परमेश्वर हो है। अनि यो मेरो वचन, परमेश्वरको पवित्र वचनलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यो तपाईँको लाइक, सेयर, सब्सक्राइब चाहिँ मेरो निम्ति चाहिँ एउटा उत्साह बन्नेछ। म सिक्दैछु। मैले जुन प्रेरित 13:47 भनेको छ, जसरी पाउललाई तिमीले यो पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म सुसमाचार सुनाउनका निम्ति चाहिँ तिमीलाई नियुक्त गरिएको छ भनिकन नियुक्त गर्नुभएको छ। त्यो परमेश्वरका हामी पनि एक हगीदार हौँ। अनि हामीले पनि परमेश्वरका छोराहरू हौँ, छोरीहरू हौँ। हामीले एक अर्कामा चाहिँ यो परमेश्वरको वचन सुनाउने चाहिँ हाम्रो काम हो। अहिले शरीरमा जान सक्दैनौँ, तर पनि हामी यो जुन टेक्नोलोजीको माध्यमबाट वल्लो छेउबाट पल्लो छेउसम्म पुर्याउनको निम्ति हामी सबैले कोसिस गरौँ है। अनि सबैजनाले सुनिदिनु होला, ध्यान दिएर सुनिदिनु होला। अर्ती भनेको जहिले पनि तितो हुन्छ, तर तितो कुरा नै जहिले पनि त्यो काममा आउने हुन्छ। मिठो कुरा मिठो हुन्छ खाँदाखेरि, गुलियो कुरा मिठो हुन्छ, तर त्यसले बिजाउँछ, त्यसले शरीरलाई नष्ट गर्दछ। म यति भन्दै आजको यो वचनलाई यहीँ अन्त गर्न चाहन्छु। सबैजनालाई जबसम्म अर्को वचनमा भेट हुँदैन तबसम्मको लागि सबैको दिन शुभ रहोस्, सबैको सुरक्षा, शान्ति, आनन्द, आशिषले भरिरहन् भन्दै आजको मेरो यो परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। जय मसीह, नमस्ते सम्पूर्णलाई।